फेरि पनि एकदम welcome र स्वागत छ तपाईँलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी म। अनि मेरो च्यानलमा अहिलेसम्म जोडेको छैन च्यानलमा जोड्नु होला र मलाई सपोर्ट गर्नु होला र च्यानल सब्स्क्राइब गर्नु होला, बेल आइकन बजाउनु नबिर्सिनु होला। आज चाहिँ तपाईँले थम्बनेल हेरेर थाहा पाउनु भइसक्यो होला मैले कसको बारेमा भिडियो बनाउँदैछु भन्दै नि गगन थापाको बारेमा, गगन छोको थापाको बारेमा मात्रै बनाइरहेको छु। एउटा लड्की, एउटा केटीले चाहिँ काङ्ग्रेसलाई सपोर्ट गर्दै भनेछ के अरे काङ्ग्रेस भने यस्तो, गगन थापा यस्तो उस्तो ह्यान त्यान भनेछ होइन। अनि मलाई त त्यसमा चाहिँ बोल्नु मन लागेर केही दुई शब्द बोल्नु मन लागेर मैले चाहिँ यो भिडियो बनाएको हो साथीहरू होइन। किनभने मेरो काम पनि भिडियो बनाउनु हो खास गरी होइन। र मलाई अझै बोल्नु मन लाग्यो किनभने गगन थापा जस्तो बाख्रा चोर गफाडीको कुरा कसले सुन्छ अब भने यो भनेको टुकान उखामा मात्रै ठिक छ कि केपी ओली र गगन थापा भनेको एउटै ड्याङको मुला हो साथीहरू। यिनीहरू भनेको चाहिँ हामीलाई चाहिँ यिनीहरूलाई हँसाउन मात्रै ठिक छ कि यिनीहरू भनेको काम छैन क्या, ढोङ्गे हो यिनीहरू। फेरि गगन थापालाई भोट दिने तपाईँहरू, फेरि एमाले काङ्ग्रेस, मैले भन्छु एमाले काङ्ग्रेस माओवादी कसैलाई भोट दिने होइन। अब एक चान्स दिउ कसलाई भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक चान्स दिउ र त्यसमा चाहिँ बालेन छ, बालेनले चाहिँ देश बनाउँछ साथीहरू। एकताल हेरौँ न त, 5 वर्ष बालेनलाई सुम्पेर हेरौँ देश कस्तो हुन्छ त। किन एउटा मेयर हुँदाखेरि काठमाडौँ त्यति राम्रो गरेको छ भने प्रधानमन्त्री भएपछि कस्तो होला आफै तपाईँहरू सोच्नु न। पढालेखा मान्छे त बुझिहाल्छ भन्नुपर्ने कुरै छैन होइन। यो हाम्रो बुवाहरू हाम्रो बाजेहरूलाई त अलिकति सम्झाउनु पर्छ, किनभने उनीहरू भने त पहिलाकै उनीहरूको काङ्ग्रेसको पार्टी हुन्छ, पहिल्यैदेखिको काङ्ग्रेस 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 रुख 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 भनेर पहिल्यैदेखिको घाम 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 भनेर मरि हत्या गर्छ क्या। त्यस कारणले गर्दा म के भन्छु भने उनीहरूलाई ए तपाईँहरूले
हरूले देश खाए, विदेशी एजेन्टहरूले सिंहदरबार जलाए, ब्ला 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 भन्ने कुराले राजाको वाला पार्टीको पनि ठुलो छ नि त जे भए पनि त्यहाँ पोटेन्सियल। त्यो मात्र नभएर अब हाम्रो हर्कजीको पनि छुट्टै छ, हाम्रो जेरी बनाउने हाम्रो उहाँको पनि छुट्टै छ, नयाँ नयाँ पार्टीहरू कति छन् कति छन्। अब त्यो हिसाबले त कुन पार्टीको चाहिँ आउँछ बहुमत? कुनै पनि पार्टीको आउँदैन नि त बहुमत। अब म पनि पहिला चाहिँ बालेनको चाहिँ अन्धा भक्त थिएँ क्या, अहिले पनि भक्त काइन्डै हो, अहिले पनि अब जे होस् राम्रै मान्छु मैले, अरू चोरहरूभन्दा त धेरै गतिलो मान्छु होइन। तर जेनजी आन्दोलनमा त 2 दिन म पनि गएँ नि त, त्यतिखेर त म पनि अन्धा भक्त थिएँ नि त, बालेनले जे भन्यो त्यही गर्नुपर्छ भन्ने खालको थियो नि त। संसद विघटन गर्नुपर्छ भनेर राखिदिनु भयो, सबैजना ए गर्नुपर्छ गर्नुपर्छ भनेर उफ्रियौँ होइन, त्यसपछि हराइदिनु भयो कि। खास त्यो गर्नुपर्ने थिएन नि त। यो सर्वदलीय बैठक बसेर यो बहुमत आउने यो सिस्टम हटाउनु पर्ने हो भनेर पो प्रपरली हामीलाई गाइड गरिदिनु पर्ने थियो नि त। उहाँले मात्र नभएर अरू पनि विज्ञहरूले त्यो हिसाबले पो जेनजीलाई प्रपर गाइड गर्नुपर्ने हो नि त। तर कोहीले पनि त्यही गरेन नि, बालेनजी त झन् हराइदिनु भयो त्यसपछि। अनि चित्त दुख्न त पायो नि त हामीलाई पनि, अन्धाभक्त त हुनु हुँदो रहेन कसैको भनेर सिक्यौँ नि त। त्यो पछि चाहिँ जेनजी घाइतेहरूदेखि लिएर जेनजीको कति मागहरू थियो, कसैलाई पनि बाल नदिएको त हामीलाई पनि थाहा छ नि त। त्यतिखेर एकदम टुहुरो हिसाबले नै छोडिदिनु भएको थियो नि त हामीले त्यत्रो बोलाउँदा पनि। बरु मिरजले अब त्यो विप्लवसँग मिलेर त्यो लास्ट टाइममा चाहिँ खै के गर्यो, नत्र त मिरजको कुराहरू त ठिक थियो नि त। मिरज त लास्ट टाइमसम्म लडिरहेको थियो नि त। यो चुनाव आएर चाहिँ त्यस्तो केही पनि हुने, चुनाव चाहिन्छ देशलाई होइन, यो टेम्पोररी गभर्मेन्टले चाहिँ हुँदैन, एउटा पर्मानेन्ट गभर्मेन्ट चाहिन्छ। तर यो त हाम्रो आन्दोलनको त के यो भएर त केही पनि उपलब्धि त केही पनि होइन नि त खास। यो इलेक्सन त त्यस्तो हामीलाई चाहिएको स्टेबल गभर्मेन्ट त यो इलेक्सनले दिन सक्दै सक्दैन नि त, सक्दै सक्दैन। त्यो त हामी सबैलाई थाहा भएको कुरा हो नि त। बहुमत त कसैको पनि आउँदैन नि त यहाँ। स्टेबल गभर्मेन्ट ओहो आउँछ, अह आउँदैन। त्यो आउनको लागि त पहिल्यै सुरुमा माथि पावर भएको मान्छेहरूले जेनजी आन्दोलनकै दिन बोलेको भए चाहिँ आउन सक्थ्यो कि, तर त्यतिखेर त सबैजनालाई आफ्नो सेफ्टी भयो देशको माया भन्दा पनि। त्यो कारणले गर्दा हामी कसैको पनि अन्धाभक्त त हुनु हुँदो रहेन भन्ने चाहिँ मैले सिकेँ। अनि अब कुनै पनि पार्टीको, काङ्ग्रेसको पनि बहुमत आउँछ जस्तो लाग्दैन, कुनै पनि पार्टीको बहुमत आउँछ जस्तो त लाग्दैन। अझ मलाई गगन थापा, अब यो कुरामा चाहिँ मैले एकदमै गाली खान सक्छु, तर मलाई बाल भएन। मलाई बरु गगन थापा चाहिँ पोटेन्सियल प्राइम मिनिस्टर जस्तो लाग्छ। एटलिस्ट उसले आफ्नो होल पोलिटिकल करियरै उगाएर काङ्ग्रेसभित्र त्यस्तो चेन्ज ल्याउने, लास र दासको पार्टी होइन भनेर काङ्ग्रेसभित्र त्यस्तो चेन्ज ल्याउने ऊ त साहस त लियो नि त। एउटा परिपक्व मच्योर खालको जे होस्, एउटा one of the good potential भएको बरु।
छोराहरूको कुरा सुनेर एकताल भोट राष्ट्र स्वतन्त्र पार्टीलाई हाल्नु होला। किनभने तपाईँले काङ्ग्रेसलाई धेरै भोट हाल्यो, तपाईँलाई के गर्यो त? तपाईँले सोध्ला काङ्ग्रेसलाई भोट हालेर भत्ता दियो, एमालेलाई भोट हालेर हामीलाई के भत्ता दियो भने त्यसको बाउको सम्पत्ति हो र एमालेको सम्पत्ति दिया हो र तपाईँहरूलाई? त्यो त सरकारीको जुनै पनि सत्तामा जुनै पनि राजनीतिक नेता म प्रधानमन्त्री बने पनि त्यो जसले पनि दिने काम हो त्यो भने के अरे वृद्ध भत्ता भने जसले पनि दिने काम हो त्यो भनेको। त्यो नसोच्नुहोस् कि राप्रपा आएर राम्रो राम्रो नदिने, काङ्ग्रेस आएर काङ्ग्रेसले नदिने, एमाले मात्रै दिनु नसोध्नु। अब आयो भने राष्ट्रिय स्वतन्त्र पार्टी आए पनि उसले पनि दिन्छ तपाईँहरूलाई। तपाईँको त्यो मस्तिष्कबाट हटाउनु होला। र केपी ओलीले जस्तो घिनाउने काम कसले गरेको छ अहिले हेर्दा त्यो झापा पहाडमा त्यत्रो टावर बनायो, के काम त्यो टावर बनाएर? त्यहाँबाट ठुलो हस्पिटल बनाइदिए भए कति त्यहाँको मान्छेले मान्थ्यो होला, दुई हात जोडेर हस्पिटल बनाइदिए भए, एउटा राम्रो कलेज चाहिँ त्यहाँ खोलिदिए भए कस्तो हुन्थ्यो होला त्यति पैसाले। भने जस्तो हस्पिटल कलेज बनिरहेको छैन, फोकटमा लगाएर त्यो सबभन्दा होचो ठाउँमा चाहिँ टावर बनाइदिए ताइन तुइको दिमाग खोरिलो खाइसक्यो, बुढाहरू भइसक्यो। अब यिनीहरूलाई भनेको रुखको ठुटाहरू हो, निकालेर फाल्नुपर्छ के। र गगन थापाले पनि केही गर्नु सक्दैन क्या, भन्ने मात्रै हो। ल्यापटप चलाएर 2-4 लाख कमाउने बनाइन्छ, मुखले बनाएर हुन्छ गगन थापाज्यू? बाख्रा चोर, आफ्नै एरियामा विकसित नगर्ने तैँले अरूको एरियामा तैँले के गर्ला, के फुर्ती लाउँछ त धेरै? के धेरै किन फुर्ती लाउँछ भने त फुर्ती लाएर नै तैँले गर्न सक्ने के होइन, तेरो दिन अब सकियो, तैँले जहिले गर्न सक्थ्यो तेरो सरकार पावरमा हुँदाखेरि तैँले चाह्यो भने तैँले गर्नु सक्थिस् त, किन गर्नु सकेनस्? अहिले आएर किन तै जनताको आँखामा त धुल झर्ने काम गर्छस् क्या गगन थापा? विचार गर। र म के भन्न चाहन्छु, सबैजनाले आँखा खोलेर विचार गर्नु, हेर्नु होला होइन, भोट केमा हाल्दा तपाईँलाई ठिक हुन्छ? म त भन्छु राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्नु, रविलाई हाल्नु, बालेनलाई हाल्नु भोट होइन। र तै बालेनलाई एकताल मौका दिनु, सिर्फ मैले एकचोटि मौका दिनु भने तपाईँले काङ्ग्रेसलाई दियो, एमालेलाई दियो, माओवादीलाई दियो, सबैलाई मौका त दियो त, किन त्यही जसले चाहिँ जेनजीलाई मारेको छ त्यसले नै भोट हालेर फेरि जिताउने तपाईँहरू?
त्यस्तो हाम्रो एकदम ओहो अब फाइनली जेनजी आन्दोलनको एउटा ऊ भयो इलेक्सन, केही पनि हुँदैन कि यो इलेक्सनले। हो देशलाई चाहिएको कुरा हो, तर स्टेबल गभर्मेन्ट चाहिँ यसले हामीलाई दिन सक्दैन। त्यही भएर अब त्यस्तै हो। अब काङ्ग्रेसले एमालेसँग चाहिँ मिल्दै मिल्दैन भनेकै भरमा हो गगनले जितेको। अब नमिलोस्, अब सकेसम्म राम्रै मान्छेहरू मिलेर अब फेरि पहिला जे थियो त्यही त्यस्तै टाइपको अब बेटर होस् भनेर अब let's hope, त्यही हो हामीले।
अनि तपाईँले भन्नुभएको रहेछ नयाँलाई जो दिने हो, नयाँको जो पछि लाउने हो भने सबैभन्दा नयाँ हामी हो। हामीले अस्ति भर्खर चाहिँ नि हाम्रो के भन्छ सङ्गठन बनाएका छौँ, अनि हामी सबैभन्दा नयाँ हामी हो, हामीलाई दिनुहोस्, हामीले बनाउँछौँ। अब हामीले नयाँ जोस जाँगर, अब चाहिँ नि के भन्छ भने उमेर गइसकेपछि जोस जाँगर पनि आउँदैन। जोस जाँगरले बनाउने मान्छे त उही हो नि गगन थापाजी, तपाईँ होइन र? के तपाईँले मुटु र मस्तिष्क फेरेर आउनु भएको छ? त्यति हामीलाई जानकारी दिनुहोस् त। मुटु मस्तिष्क फेरेर हजुरले नयाँ चाहिँ नि मस्तिष्क हालेर पुराना चिजहरू भुलेर नयाँ भाषण दिनुहोस् न। रासोपालाई लज्जित गर्नु पर्दैन। रासोपालाई नेपालभरिको युवा, सक्षम युवाहरू पाकिसकेको छ। काङ्ग्रेसीहरू, एमालेहरू, माओवादीहरूसँग अगाइसकेका छन् जनता, देखिसके त पनि त्यो डुप्लिकेट हो कि ओरिजिनल हो कि मान्छेले चाहिँ नि बुझिसकेका छन्। तपाईँहरूको विकास र जनतालाई दिएको सहुलियत नि, जनताका छोराछोरीले सिनामा गोली खाएको हामीले बिर्सन सक्दैनौँ। गगन थापाजी मजाले भाषण गर्नुभएछ, हामी नयाँ हौँ, हामीलाई दिनुपर्छ, सबैभन्दा नयाँ हामी हो, त्यसमा नयाँलाई दिने भए तपाईँलाई किन दिने? धेरै नयाँ।
अलिकति लाज शरम भन्ने छैन भने आमाको पेटबाट तपाईँहरू जन्मिया होइन कि क्या हो? त्यो आमाको पेट कसैले रित्ताएको छ, त्यो कसले रित्ताएको भने केपी ओली शर्माले रित्ताएको छ। केपी ओली शर्माले काख रित्ताएको छ, आमाको काख। त्यस्ता हत्यारालाई तपाईँहरू भोट दिँदैछ फेरि पनि। यिनीहरूलाई त सधैँको लागि निकाल्नुपर्छ यिनीहरूलाई। अब मैले भने न, यिनीहरू अब भोट माग्नु आयो भने कुचो, लट्ठी, डाडु, पन्यौ के छ त्यसले हानेर लहर्नु के। अब अति भयो के, अब अति भयो। अब देश युवाले चलाउनु पर्छ है साथीहरू। म चाहिँ भन्छु तपाईँलाई कस्तो लाग्छ, मेरो भिडियो ठिक लाग्यो, मलाई सपोर्ट गर्नु मन लाग्यो भने कमेन्ट म्यासेज गर्नु, मेरो च्यानल सब्सक्राइब गर्नु होला। र म के भन्छु, अब देश भनेको युवाले चलाउनु हो, कतिले त्यो बुढेसकालले चलाउने यार, हजुरबाउ जस्तो उमेरको मान्छेले अब चुप लाएर बसी भइहाल्यो, उनीहरूले वृद्ध भत्ता खाएर बसी भइहाल्यो, उनीहरूले खोलेको 70 वर्ष भएपछि वृद्ध भत्ता खाने भने त अब त्यही वृद्ध भत्ता खाएर बसी हुन्छ चुप लाएर केपी ओली, शेरबहादुर देउवा र प्रचण्ड। अब यिनीहरूको भनेको जति गरे गरे, तिमीहरूले कमाउनु कमाइसे त हो, तिमीहरूले 35 वर्षमा तिमीहरूले कति पैसा कमायो होला तिमीहरूको भन त? घरबाट मात्रै करोडौँ अर्ब जल्यो, तिमीहरूको स्विजरल्यान्डमा पैसा होला, तिमीहरू त्यो स्विजरल्यान्डमा पैसा होला। अब तिमीहरू किन मन्त्री बन्नु खोजेको फेरि? थाहा छ आफ्नो पावर छ भए मात्रै त्यो पैसा निकाल्नु मिल्छ। त्यो स्विजरल्यान्डमा अब कति कति करोड अर्ब राखेको होला, त्यत्तिकै पैसा राखेर त्यो पैसा बरु गरिबको घर मात्रै एउटा भनौँ न गरिबहरूलाई भूकम्प आउँदा दिया भए कति हुन्थ्यो। भूकम्पको पैसा नि खाइस् तिमीहरूले भतुवा सालाहरू, तिमीहरूले त अत्याचार गरेको छ क्या, नेपाली जनताहरूलाई अत्याचार गरेर सहेर बसिरहेको छ नेपाली जनता। त्यस कारण अबदेखि नेपाली जनता तिमीहरू चाहिँदैन। तिमीहरूले बनाउने भएको भए, तिमीहरूले गर्ने नै भएको भए तिमीले धेरै कुरा गर्न सक्थ्यौ। बागमती खोला सफा गर्नु सक्थ्यौ, दुनियाँ त्यो गर्नुलाई बालेन आउनु पर्ने जरुरी थिएन, बालेनले आउने जरुरी थिएन। बालेन आएर काठमाडौँ कति राम्रो गर्यो, तिमीहरूले गर्नु सक्ने धेरै थियो। तर तिमीहरू पैसाको भोगी, जति पैसा भए पनि नपुग्ने, पैसै पैसाले तिमीहरूलाई जलाए पनि नपुग्ने हो क्या तिमीहरू भनेको। काङ्ग्रेस एमाले माओवादी भनेको मान्छे चाहिँ खत्तम हो क्या साथी। यो यिनीहरूलाई भोट नदिनु होला पनि म दुई हात जोडी अनुरोध गर्छु तपाईँहरूलाई। यिनीहरूलाई भोट दियो भने तपाईँहरूको कोखबाट तपाईँहरू आमै बिना जन्मिएको रहेछ भने त आमाको रगतै खासरी हो तपाईँहरूले यिनीहरूलाई भोट हालेर जिताउनु भयो। यस्ता भतुवाहरूलाई भोट हालेर जिताउने, यस्ता खातेहरूलाई भोट हालेर जिताउने तपाईँहरूले, हँ? फेरि के गर्छ यिनीहरूले भोट हालेर जिताउने तपाईँहरूकै छोराछोरीलाई समातेर थुनी थुनी गायब गरिदिन्छ यिनीहरूले। यस्तो खतरा यिनीहरू, माफिया हो यिनीहरू, गुन्डा हो, हत्यारा हो यिनीहरू, कोही हत्यारा कोही गुन्डा। यस्तोलाई चुनावमा भोट हालेर जित्ने तपाईँहरू दिदी तपाईँहरूले। त्यस कारणले गर्दा म के भन्न चाहन्छु साथीहरू, एकतालाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिउँ, अरू कुरा नसुन्नु, घन्टीमा ड्याम के ड्याम भोट हाल्नु साथीहरू, त्यही भन्न चाहन्छु। तपाईँलाई कस्तो लाग्छ मेरो भिडियो साथीहरू? त्यसपछि घन्टीमा भोट हालेर बालेन शाहले चाहिँ 5 वर्षभित्रमा केही पनि गरेन भने मात्रै भन्ने हो क्या, पहिले भनेर कसले गर्छ र भने पहिला जिताउनु पर्यो नि। तपाईँहरूको पुरानो नेताले के गरे, काङ्ग्रेस एमाले माओवादीले के गर्यो? तपाईँले कति वर्षदेखिको चाहिँ भोट हालेर जितायो भन्नु त? यस्ता भतुवाहरूलाई अब भोट नहाल्यो, भतुवाहरूले गर्दाखेरि नै हाम्रो जेनजी हाम्रो भाइहरू चाहिँ शहीद हुनुको कारण यिनीहरूले हो। यिनीहरूले आदेश नदिए भए गोली हान्छ, अझ भन्छ मैले आदेश कहाँ दिएको छ भन्छ। गृहमन्त्रीलाई सोधेँ मैले दिनै मिल्दैन भन्छ, केपीलाई सोधेँ मैले दिएकै होइन, जसले बन्दुक हाले त्यसलाई सोध्नु, तेरो बाउलाई सोध्नु खाते साला केपी ओली भतुवा, तेरो बाउलाई सोध्ने साला भन्छ। यसको के अरे जसले गोली हाल्यो त्यसलाई सोध्नु रे खाते साला। यिनीहरू भने खत्तम हो कि अब यिनीहरूलाई भोट नहाल्नु भन्छु है म चाहिँ। अब तपाईँलाई कस्तो लाग्छ भिडियो, कस्तो लाग्यो तपाईँलाई साथीहरू होइन, मसँग जोड्नु होला र मलाई सपोर्ट गर्नु होला। म चाहिँ विरोध छु काङ्ग्रेस एमाले माओवादीको, एकदमै विरोध छु। किनभने यिनीहरूले जुन किसिमको गरे नि दबदबामा राखिरहेको थियो क्या हामीलाई, दबदबामा कति समयसम्म यिनीहरूको मन लागि यिनीहरूका छोराछोरीहरू त्यो चिल्लो चिल्लो गाडी चढ्ने, महँगो महँगो घडी 15, 20, 25 लाखको घडी सबै कमाएर ल्यायो तिनीहरूले। भ्रष्टाचार गरेको पैसाले, हाम्रै पैसा जनताको पैसाको रगतले लाएको हो तिनीहरूले। त्यस कारणले गर्दाखेरि त्यस्तालाई भोट हाल्ने, निकालेर पठाएर सधैँको लागि केपी ओली, शेरबहादुर देउवा, अनि यो अर्को के अरे यो केपी ओली, शेरबहादुर देउवा, अनि अर्को को यो भगवती, ए शेरबहादुर देउवा त के अरे केपी ओली, अनि अर्को यो के अरे नाम बिर्सेँ मैले, यो हत्यारा प्रचण्ड हो। यिनीहरूलाई सधैँको लागि जेलमा राख्नुपर्छ। बालेन शाह आयो भने यिनीहरू तिनजनालाई जेलमा तुल्याएर राख्नुपर्छ, सधैँको लागि जेलमा कुहाउनुपर्छ भन्न चाहन्छु साथीहरू। तपाईँलाई कस्तो लाग्छ मेरो भिडियो? मेरो भिडियोमा आएर जोड्नु होला, मलाई सपोर्ट गर्नु होला। मेरो भिडियोको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आजको लागि चाहिँ बिदा हुन चाहन्छु साथीहरू, बाई।